धेरै मन खुस पार्दैछ यार मैले साला।
हामी यो एभिएटर स्कुटरको एक्सिलरेटरको यो ब्रेकको यो भाँचेको रहेछ, यो फेर्नको लागि भिडियो बनाएको हो। यो यसको सामान चाहिँ यस्तो हुन्छ नयाँ। हामी यसलाई इन्स्टल गर्छौँ। पहिला यसलाई अनइन्स्टल गरेर, यसको अनइन्स्टल गर्नको लागि चाहिँ हामीलाई 14 नम्बरको स्प्यानर है, अनि 10 नम्बरको टी, अनि चारपाटे स्क्रुड्राइभर चाहिँ चाहिनेछ है। अब हामी यसलाई खोल्नतर्फ लाग्छौँ। यसलाई चाहिँ यसरी एन्टी क्लकवाइज डिरेक्सनमा घुमाएर खोल्ने हो साथीभाइहरू है। बिस्तारै, कुनै बेला जाम भएको बेला यो खोलिरहेको हुँदैन र यसलाई बिस्तारै खोल्दै कस्दै गरेर नै खोल्न सकिन्छ है। हाल्दाखेरि चाहिँ एकदम विचार पुऱ्याएर हाल्नुपर्ने हुन्छ। हामीले खोलौँ। पहिला सुरु खोल्दाखेरि यसमा दुईवटा ठाउँ हुन्छ, यता अलिकति जुम गरेर 12 माथिपट्टिको पोर्ट, यो तलपट्टिको 14 यसरी हुन्छ। यसलाई पनि एन्टी क्लकवाइज डिरेक्सनमा घुमाएर खोल्ने हो है। अनि यहाँ एउटा घुमाएर घुमाएर पाँचवटा जति यसमा स्क्रु हुन्छ, एउटा यता, एउटा यता है, एउटा यसलाई चाहिँ
पुरै खोल्नुपर्ने हो यो।
पुरै खोल्नुपर्छ। माथिको हेडलाइटको पोर्ट सबै खोल्नुपर्ने हुन्छ।
ए एउटा यो भाँचेको खण्डमा सबै खोल्नुपर्ने रहेछ।
चारवटा। अनि यहाँ एउटा हुन्छ दाजुभाइ दिदीबहिनीहरू, हेर्नुहोस् त, यता आउनुहोस् त,
दिदी बहिनी त यस्तो काम गर्दैन।
यहाँनिर यहाँ एउटा हुन्छ, यहाँ पनि चारपाटे नै हो। यो खोलिसकेपछि यति खोलेपछि यो निस्किन्छ। निस्के पश्चात यहाँनिर हेडलाइटको ज्याकहरू हुन्छन्, त्यसलाई एकदमै ध्यानका साथ यसरी थिचेर यसरी पुस गर्ने हो यो है। अनि यसलाई यसरी निकाल्ने, यति निकालेपछि यो निस्किन्छ दाजुभाइहरू। निस्के पश्चात अब हाम्रो यहाँ आउँछ काम खोल्नको लागि। यता यो यहाँ एउटा स्क्रु हुन्छ, ठ्याक्क यो खोलेर यसलाई यसरी पछाडि पठाउने हो। खास यो यसरी पठाउनको लागि खोलिएको हो। अनि यहाँबाट 10 नम्बरको स्क्रुड्राइभरले यहाँनिर एउटा हुन्छ 10को यो बोल्ट एउटा खोलेपछि यसको कभरबाट यो निस्किन्छ होइन। यति भएपछि यसलाई निकालेर यसरी निकाल्न सकिन्छ है। यसलाई यहीँ राखे पनि भयो। अनि यहाँनिर यसको यो चाहिँ ब्रेक स्विचको ज्याक हो, जुन चाहिँ हामीले यो राइट ब्रेक हान्दाखेरि पछाडि बत्ती बल्ने हुन्छ। यो ज्याक छुट्याएर यसलाई निकाल्छौँ। निकालेर हामी यसलाई यसरी यहाँबाट पुस गर्छौँ। पुस गरेपछि यो सजिलै निस्किन्छ। यो एउटा पोइन्ट हुन्छ, गएर ठ्याक्कै त्यहाँ बस्ने। यसलाई यसरी राख्न नि मिल्दैन, यसरी राख्न नि मिल्दैन, ठ्याक्कै यहाँ एउटा प्वाल हुन्छ, त्यहाँ गएर ठ्याक्कै राख्ने हो। यसलाई हामी नयाँमा राख्नको लागि चाहिँ निकालेको हौँ, किनभने यो युज भइरहेको सामान हो है। अनि त्यहाँबाट यति निकालेपछि अब यो ब्रेकको लागि चाहिँ यताबाट यसरी खोलेर यसलाई निकाल्न सकिन्छ है। त्यहाँबाट हाम्रो एक्सेलरेसनको पालो आयो। यसलाई यसरी खोलेर अरू बेला चाहिँ टाइट भइरहेको बेला यसमा रेन्च चाहिँ चाहिने हुन्छ। यसमा 8 नम्बरको, यसमा 10 नम्बरको लाग्छ। मैले चाहिँ यो हातले घुमेकोले मैले हातले खोलेँ। खोलेपछि यहाँ 14 नम्बरको लाग्छ।
14 नम्बरको जुन ऐना खोल्नलाई हामीले प्रयोग गरेका थियौँ त्यसलाई यसरी एन्टी क्लकवाइज डिरेक्सनमा घुमाएर खोल्ने हो। यो खोलेपछि यो तार बेन्ट हुनु भएन, यो यसरी घुम्नको लागि यो हामीले खोलेका हौँ। यो निस्केपछि अब लगभग यो निस्किन्छ। यसमा ब्रेक वायरको यो एउटा निस्केपछि यसरी सजिलैसँग यो निस्क्यो। अब यो भाँचेकोले हामी फेरि मिलाएका हौँ। यो भयो पुरानो। अब चाहिँ यसमा बिस्तारै मिलाएर नयाँ सामान चाहिँ हामी इन्स्टल गर्न जाँदैछौँ। यसमा चाहिँ एउटा यसरी अड्किने ठाउँ हुन्छ, टक्क आफ्नो पोजिसनमा राखेर यहाँ यो छिर्ने खालको यता दुलो परेको हुन्छ होल जुन ह्यान्डलमा हुन्छ, यता छ होल, खै फोकसै हान्दैन यार,
यो पाइपमा प्वाल परेको हुन्छ,
अझै देखिया छैन, मोबाइलको लाइट बालेर हेर्नुपर्छ क्या। यहाँनिर यसरी प्वाल हुन्छ है, यो प्वालमा गएर अड्किन्छ यो। ल यहाँनिर यसलाई अड्काउनुभन्दा अगाडि यो एक्सेलरेसनको वायरलाई हाल्ने हो।
अड्काउने हो,
यहाँ चाहिँ ठ्याक्क आफूलाई कति चाहिन्छ त्यो मात्रा अनुसार टक्क राखेर कसिदिनुपर्छ है। कसे पश्चात यसलाई फेरि पहिला जसरी खोलेको थियो त्यसरी नै कसेर यता यसरी हालिदिने हो है। यो चाहिँ वायर कतिको लुज छ भनेर हेरेको हो। यो हाल्दाखेरि चाहिँ यसरी अलिअलि आइल हालेर हलुका बनाउनको लागि यसरी हाल्दाखेरि धेरै बेटर हुन्छ। हालेर सकेसम्म यो वायरमा पनि आइल हालेको राम्रो। थोरै पेट्रोल चाहिँ नहाल्ने है साथीहरू, यसमा पेट्रोल हाल्यो भने उल्टो रिभर्स रियाक्सन हुन्छ, उल्टो काम नगर्ने, तार जाम हुने। बरु यसरी हल्का मोबिल राखेर चाहिँ यसलाई गर्न सकिन्छ। र यसलाई हामी अब यता यसरी
घुसाउने,
यो प्वालमा यसरी राखेर टक्क यसरी तानिदिन्छौँ। अनि यसलाई यसको प्वाल कहाँ छ यसरी घुमाएर ठ्याक्क ठ्याक्क यो भएपछि ट्याक्क अड्किन्छ साथीहरू।
प्वालमा अड्किन्छ,
यसको प्वाल कहाँनिर छ यसो गरेर यो अलिकति ठ्याक्क यसरी टक्क अड्केपछि यो ग्यापले चाहिँ यो चाहिँ यति भाग चाहिँ यहाँ ठ्याक्क जानेर अड्किन लाग्यो हो। योभन्दा यो भित्र जानु हुँदैन, यसरी मिस्टेकले यसरी बस्न सक्छ, मिस्टेकले यसरी बस्न सक्छ। यसलाई चाहिँ मिस्टेक नगरिकन यसरी राख्नुपर्ने हुन्छ, यसरी राख्ने होइन। यसरी ठ्याक्क यो माथिल्लो भागमा यसरी आएर घुमाएर टक्क यता राखेपछि यसको जुन यो कभर हुन्छ यसलाई हालिदिने, जुन पछाडि निस्केको ठाउँमा यो चाहिँ गएर लक हुन जान्छ। टक्क यसरी राखेर यो गरेपछि हामीले जुन यो 10 नम्बरको खोलेका थियौँ, यो 10 नम्बरको स्क्रु चाहिँ अब यता कसिदिन्छौँ।
कसिदिने,
पाना कता गयो? चाबीको पानाले यसलाई यसरी नहल्लिने गरी
कसिदिने।
कसिदिने। है। अब हामी यो ब्रेकको स्विच हाल्छौँ। अघि भने जसरी यो टुप्पालाई ठ्याक्कै यता छिर्ने ठाउँ हुन्छ, यसलाई हामी माउन्ट गरिदिन्छौँ है। भएपछि हामी यसलाई पहिला जसरी राखेको थियो त्यसरी नै राखिदिन्छौँ। यसमा फेरि वायरको कलर हुन्छ हरियो, पहेँलो भएको अनि एउटा प्योर ब्ल्याक। अब यो ब्ल्याकको ज्याकमा यसरी हामीले ज्याक खोजेर ब्ल्याकलाई ब्ल्याकमै यसरी डबल पोर्ट हुन्छ, यसमा भित्र हालिदिन्छौँ। अनि यता ग्रिनवाला भएको ठाउँमा ग्रिनवाला यसरी हालिदिन्छौँ। हालिदिएपछि यो भइसकेको छ यो है। अब ब्रेकको लिभर चाहिँ हामीले पुरा नै हाल्नुपर्ने हुन्छ, किनभने यो छुट्टै किन्ने हो। यसको लागि चाहिँ हामीले यो खोल्नको लागि यो 8 नम्बरको यो लगाएर यसरी खोल्न सक्छौँ है। खोलेर हामीलाई चाहिने भनेको यो हो। यो त भाँचेरै गइसकेको छ, यसलाई चाहिँ फालिदिने हो। यसलाई राख्दाखेरि सजिलो छ। यसलाई टक्क यसरी राख्यो, प्वाल मिलायो, टक्क यो राख्यो। यति भएपछि यो माउन्टेड भयो साथीहरू। क्लकवाइज घुमाएर तलबाट यसरी नट दिन्छौँ हामी। यो चाहिँ डबल ग्रिपको लागि हो। यति भएपछि यो टाइट भइसकेको छ। अब समस्या भनेको यो ब्रेक वायरको यो डल्लो हाल्न लाग्यो, यसको पनि तलपट्टि ठ्याक्क हुन्छ, ब्लर छ यार। यहाँनिर हुन्छ यसको पनि। यसलाई यता छिराएर गर्न सकिन्छ।
हाल्ने कोसिस जारी छ, हालिसक्नुभयो उहाँले,
छैन, हालिसकेको छैन। यसलाई अब तल खोल्नै पर्ने हुन्छ होला है त।
लुज गरेर हाल्ने होला। उहाँले मेरो स्कुटर बनाउनु भएको, एकदम राम्रो बनाउनुहुन्छ। यो बाइक पनि मेरै हो साथीभाइ। उहाँले यो बाइक पनि मेरो यो ह्यान्डल फेरिदिएको हो नयाँ। हेर्नुहोस् यहाँ यो स्टिलको नयाँ ह्यान्डल। उहाँलाई सम्झिनु पऱ्यो भने सम्पर्क राख्नु होला। उहाँको ग्यारेज वासस्थान।
यहाँबाट यसरी ब्रेक खोलेर अगाडिको जुन त्यो अघि हामी ब्रेक वायर हाल्न खोजिरहेको थियौँ त्यसको लागि यो खोलेर हामीले यसलाई लुज बनाएपछि माथि चाहिँ हाल्न सजिलो हुन्छ है साथीहरू। यति गरेपछि
गाह्रो भएको खण्डमा त्यसरी गर्ने।
यताबाट यसलाई ठ्याक्क यता आफ्नो ठाउँमा हालिदिने हो। हालिदिएपछि यो बस्यो। अब त्यसपछि हामी फेरि यसलाई कसिदिन्छौँ है। त्यो भएपछि हामी यता ब्रेक कति छ, ब्रेक ठिक छ, छ। यति भएपछि अब हामी यसलाई माउन्ट गर्नतर्फ लाग्छौँ। यसलाई अब पहिलाकै जस्तै गरी जुन जुन खोलेको हो त्यही त्यहीमा यसरी राख्ने साथीभाइहरू। त्यो भएपछि हल्लिरहेको छ त बे यो, ए यो हल्लिरहेछ, त्यही भएर यसलाई चाहिँ अब हामी सानो यसमा एउटा नहल्लिने गरी राख्नको लागि, यसरी हल्लिनु हुँदैन, यसरी नहल्लिने गरी राख्नको लागि पुनः एकपटक यसलाई यसरी खोलेर यहाँभित्र रबरको टुक्राहरू अथवा यसरी खाक्सीको स्यान्ड पेपर भन्छ हामीलाई होइन, खाक्सीको टुक्राहरू यसरी बिचमा यसलाई खोलेर यहाँनिर यसले ग्रिप लियोस् भन्ने कारणले चाहिँ यसलाई यसरी राखेर हामी यता राखेर कसिदिन्छौँ।
त्यो हाल्यो भने नि हल्लिँदैन।
हल्लिँदैन,
उहाँले कसिदिनु भएछ यहाँ,
अब यो हल्लिँदैन साथीभाइहरू। यति भएपछि हाम्रो टाइट भयो, नत्र तपाईँको मिरर हल्लिने सम्भावना समस्याहरू हुन्छन्।
देखा पर्छ।
त्यही भएर यसबाट बचाउनको लागि चाहिँ हामीले यस्ता कदमहरू चालेका हौँ। अब यो फेरि हेडलाइटको ज्याक त्यही इन्स्टलेसनको लागि हामी यसलाई यता यसरी ठ्याक्कै यसरी 3 पोइन्ट हुन्छ साथीहरू, यसरी जुन यो माथि ठ्याक्कै एउटै पोजिसनमा बस्छ, यसरी यसरी कसरी पनि बस्दैन, यो ठ्याक्कै आफ्नै ठाउँमा यसरी गएर बस्छ। अनि यो ज्याक पनि ठ्याक्कै यसरी आफ्नै ठाउँमा गएर टक्कै बस्छ। यति भएपछि हामी यसलाई टक्क यसका कुनाहरू मिलाएर सेन्टर लिएर टक्क हालिदिन्छौँ है त साथीहरू। लगभग अब सकिने क्रममा छ है। त्यो भएपछि
5% छ बाँकी हाम्रो कार्य। उहाँलाई म हेल्प गर्दैछु यहाँ।
धन्यवाद साथी सुदन मगरज्यूलाई भिडियो बनाउनलाई हेल्प गरिदिनु भएकोमा। वास्तवमा यो मेरो फर्स्ट भिडियो पनि हो र के कस्ता कमी कमजोरी रहेका छन् साथीहरू, टुटफुट रहेका कमी कमजोरीहरूलाई साथीहरूले कमेन्टमा राखिदिनु होला र आफ्ना जिज्ञासाहरूलाई अर्को नयाँ भिडियोमा ल्याउनलाई मलाई लाइक कमेन्ट सेयर सब्सक्राइबहरू पनि गरिदिनुहुन्छ भन्ने धेरै आशा राखेको छु।
सल्लाह सुझाव आफ्नो प्रतिक्रिया राखेर
है तपाईँहरूले सजिलै यसरी आफ्नै घरमा पनि सिम्पल टुल्सहरू हुने भएको कारणले युज गर्न सक्नुहुने भएकोले चाहिँ मैले यो भिडियो बनाएको हो।
सबैतिर कस्नु भइसकेको छ उहाँले।
यसरी पाँचवटा कसिसकेपछि अब हामी दुईवटा मिरर बाँकी छ, यसलाई अब हामी क्लकवाइज डिरेक्सनमा घुमाएर चाहिँ अब हामी कस्नतर्फ लाग्यौँ है त। अब यसलाई कस्दाखेरि
मिरर ग्लास
अब यो यसलाई यसरी ठिक्क मात्रामा मात्र कस्ने हो, धेरै बिस्कन कस्यो भने फेरि यो स्लिप हुन जान सक्छ, जसले गर्दा तपाईँको गुनाहरू बिग्रिन्छ र फेरि नयाँ सामानहरू हामीले हाल्नुपर्ने झन्झटहरू पनि आउन सक्छन् है त साथीभाइहरू।
धेरै मात्रामा गुना बिग्रिन्छ,
त्यसैले एकदम बिस्तारै यसरी ठ्याक्क मिलाएर ठ्याक्क बिस्तारै कसेर है हामीले हेरेर गऱ्यो भने आफैले पनि सजिलैसँग बिना वर्कसप घरमा केही अर्जेन्ट
परिहाल्यो भने गर्न सकिन्छ।
सकिन्छ। कतै फस्नुभयो केही हुनुभयो भने यसरी सजिलैसँग हामी गर्न सक्छौँ है त साथीभाइहरू। यहाँ हाम्रो सबै वान सर्टमा भएको छ साथीभाइहरू है। अब यसमा के कस्ता कमजोरीहरू भयो, यता त्यो पनि कट पनि गरिएको छैन, यसमा भिडियोहरू कट सट केही छैन, सबै वान सर्ट भिडियो हो यो। त्यसैले यसमा केही कमी कमजोरीहरू त पक्कै पनि होला भन्ने मैले विचार गरेको छु, तैपनि ठिकै छ, सबै कुरा वान सर्टमै भएको कारणले चाहिँ म एकदम खुसी छु। धन्यवाद साथी सुदन मगरज्यूलाई। यहाँ चाहिँ हाम्रो भिडियो चाहिँ सकिएको छ
क्यामराम्यानको साथमा संवाददाता सजन मजरको साथमा क्यामराम्यान सुदन, काठमाडौँ नेपाल चमती।
है,
फेरि केही पऱ्यो भने हजुरहरू यहाँ टक्क सम्झेर उहाँलाई सम्पर्क गर्नुहोला।
सम्पर्क गर्नुहोला, नयाँ भिडियो बनाउनको लागि प्रेरित गरिदिनु भन्ने हुन्छ भन्ने आशा गरेको छु।
धन्यवाद।
धन्यवाद।
राम्रो गर्छ उहाँ, मिस्त्री हो।
Stop stop.
मेरो पनि उहाँले बाइकहरू बनाउनुहुन्छ।